सक्नुहुन्छ यहाँ खेतीपाती खतरा मजाले धान पाकिसकेर काट्न पर्ने बेला नै भइसक्यो। यता फेरि रोप्दै पनि हुनुहुन्छ। यत्रो त्यो नाराको पातमा यति खाजा पनि बचाएर होइन हामीलाई त्यो खुवाउँदाखेरिको त्यो गन्ध, त्यो सुवास, त्यो आमाको अँगालोमा आमाको मिहिनेतको पसिनाको त्यो मिठास होइन। ल यहाँ ढिँडो टक्क यहाँ चाहिँ भात खाए थल्यो, ढिँडो खाए बलियो भन्ने बडा पहिला बुढापाकाहरूले। So hello guys, welcome back to my channel and the vlog. So संसार हुनुहुन्छ म एकदम फिट एन्ड फाइन छु गाइज। आज चाहिँ म एकदम धेरै भनौँ न एकदम ह्याप्पी पनि छु, किनभने यो अब असारको बेला समयमै खेतीपाती भएको देख्दाखेरि एकदम आनन्द पनि हो नि। अभियसली दाइ र म आएको थियौँ यतातिर, जस एकदम रमाइलो कि अब यो ठाउँमा आउँदाखेरि होइन, अब नेपाल त कृषि प्रधान देश हो, तपाईँलाई पक्कै थाहा पनि छ। तर यो समयमा चाहिँ हाम्रो घरतिर चाहिँ अझै पनि मकै राम्रोसँग पाएको पनि छैन होइन। तर यतातिर एकदम खेतीपाती होइन एकदम राम्रो। ल हेर्नुहोस् यतातिर हेर्नुहोस्, यहाँ धान फल्दैछ कि यतातिर धान फल्दैछ, यतातिर धान रोपिँदैछ, उता हेर्नुहोस् मेलापात गरेर आउँदैछन् होइन, एकदम रमाइलो भइरहेको छ। जस त्यो आज यो वेदर पनि त्यस्तो शीतलो, पानी परेको, हल्का म पनि भिज्दैछु होइन, त्यस दामी रमाइलो भइरहेको छ गाइस। हेर्न सक्नुहुन्छ यहाँ खेतीपाती खतरा छन्। हामी चाहिँ दाजुभाइ अनि मामा आएको, मामा चाहिँ उतै हुनुहुन्छ होइन। सो अनि हामी चाहिँ दाइ र म मात्र अलिकति अगाडि हिँड्दै आएको छौँ। त्यहाँनिर चाहिँ मजाले धान पाकिसकेर काट्न पर्ने बेला नै भइसक्यो। यता फेरि रोप्दै पनि हुनुहुन्छ।
तलहरू आउँदै हुनुहुन्छ।
तपाईँहरू धान रोपेर आउनुभएको हो? अब यो बेला यस्तो छ नि त, अहिले पानी परिरहेको छ, कोही अब यो बर्खाको पानीले रोप्ने हुन्छन्, कोही कुलाउने हुन्छ होइन। सो त्यही हो त्यस भन्नुपर्दाखेरि चाहिँ। तर यो हेर्दाखेरि चाहिँ यो बेला चाहिँ एकदम छुट्टै किसिमको आनन्द पनि हुन्छ नि त होइन। उयो धन्न खस्यो क्या होइन, खेलाउँ जस्तो हुने कि त्यो पहिलाको त्यो हुन्छ नि भाइब्सहरू कि त्यो जस रमाइलो गरेर हिँडेको जो हुन्छ नि, अब यस्तो यस्तोमा शिला खोजेर हिँडेको होइन, अब त्यो बिउ बोकेर हिँडेको चिजहरूको याद आउने क्या। त्यो दिन पनि हाम्रोतिर आउन चाहिँ छिटो समय नै खासै छैन, अब आइहाल्छ अवश्य त्यो चाहिँ। अब अहिले चाहिँ यो चिजहरू देख्दा चाहिँ एकदम मजा आउने क्या। मामा यस्तो घाम उदाउँदैछ, ए सरी अस्ताउँदैछ, राम्रोसँग खोल्न पाएको छैन। वेदर क्लियर छ भन्न खोजेको त्यो टाइपको चाहिँ होइन, तर पानी पर्ने टाइपको चाहिँ एकदम मजा आयो। सो त्यही हो गाइस, अब हामी चाहिँ एकछिन बसेर हामी चाहिँ जुन ठाउँमा जानुहुने त्यो ठाउँमा अहिले बसोबास खानु नमिल्ने भएको भएर चाहिँ हामी चाहिँ छायामा घर आउँदैछौँ। छायामा घर बसेर खाना खाएर एकछिन निस्किनु पर्ने हुन्छ गाइस। म चाहिँ अहिले यहाँ छामाकोमा चाहिँ मामा, म, दाइ अनि हाम्रो यहाँ सर्लाहीको काका पनि हुनुहुन्छ।
सर्लाहीको काका।
सो अनि अहिलेको यहाँनिरको मौसम हेर्दाखेरि चाहिँ तपाईँले त्यो सुनिरहनु भयो होला नि, भ्याकुता स्याकुता यताउता, अनि त्यो हिलोको गन्ध, अनि त्यहाँनिर ट्र्याक्टरले जोत्दैछ कोही, अब यो गोरेटो बाटोमा होइन तपाईँको अब थकाइ लिएर होइन, अब घरमा बालबच्चालाई पकाएर खुवाउनु पर्ने, अब किसान भइसकेपछि खेतीपाती गर्ने भइसकेपछि मान्छेलाई अहिलेसम्म अस्तव्यस्त छन् मान्छेहरू। यो समयमासम्म कतिपय हामी यहीँ बसेर पनि हेरिरहेका छौँ, कतिपय बिचरा अब बिउ गोडेर भोलिको रोपाइको तयारीको लागि होइन हिँडिरहनु भएको छ, कोही रोपेर आइरहनु भएको छ, कोही यता जानुभएको छ, कोही यता जानुभएको छ। यति व्यस्त हुनुहुन्छ यहाँको मान्छेहरू होइन, कृषिमा चाहिँ एकदम अब्बल हुनुहुन्छ होइन। सो त्यही हो। त्यसपछि चाहिँ अनि हामी त्यो हुन्छ नि आजको त्यो म तपाईँलाई अगाडिको त्यो भाइब्सहरू त्यो भिडियोहरू देखाइहालेँ र अनि हामी अब छामाकोमा बसेर खानासाना खाएर हामी चाहिँ आफ्नो कामको लागि चाहिँ जाने क्रम छ होइन। त्यसको लागि चाहिँ हामी एकछिन यहाँ बसिरहेको छौँ। यहाँ बस्दाखेरि हाम्रो सर्लाहीको काका भेटेको छौँ होइन। अब उहाँ पनि अब यो ठाउँमा उहाँ पनि एउटा मेहनत पसिना बगाउनको लागि आफ्नो आम्दानी र एउटा परिवारलाई चाहिँ एउटा त्यो हुन्छ नि परिवारको भविष्यको लागि र आफ्नो पेटको लागि चाहिँ आउँदै हुनुहुन्छ। मान्छेले भन्छ ए बाहिरबाट मधेसी ल्याउँछ, यो ल्याउँछ, मान्छेले गर्छ, नेपालको मान्छेले काम चाहिँ नेपालीहरूलाई दिँदैन भन्छ कि सक्दैन कि नेपालीले गर्न कि। अब उहाँहरू आफ्नो परिस्थिति दुःख त सबैलाई हुन्छ। यहाँ चाहिँ के भने थोरै कमाउने त्यसैमा रमाउने, त्यहाँ धेरै दुःख नगर्ने हुन्छ होइन। धेरै थोरै कमाउने धेरै खाने तर दुःख धेरै नगर्ने भन्ने हुन्छ होइन। उहाँहरूको चाहिँ अब परिस्थिति र सबै हाम्रो सबै हुन त एउटै हो, तर हामी र उहाँमा चाहिँ धेरै फरक पनि हुन्छ गाइज होइन।
चिउरा र नुन खाएर पैसा कमाउनु होइन, चिउरा र नुन खुर्सानीले नै खाएर कमाउनु।
सो अब उहाँ काकासँग भेटेर केही कुराहरू गर्दैछौँ। ल काकालाई चाहिँ हामी सोच्छौँ है गाइज है।
टिकटकमा जान्छ कि
छैन बाबु।
सहर बसेको भएर यसो खाएर यसो कम्पनी सम्पनीमा यताउता गरेर खाएको भएकोमा कमाएको भरमा चाहिँ हो होइन।
तिम्रो टिकटक आउँछ कि हेर्छन् तिम्रो गाउँमा, तिम्रो
ए
नत्र यस्तो खेतीपाती गर्न सकेन नि।
गाउँमा हेर्छन् कि मोबाइलमा, त्यही भएर
अहिले यति त्यो नेपाललाई चाहिँ कृषि प्रधान देश भन्छ, तैपनि यहाँको मान्छेलाई अझै पनि गरेर खानलाई कति गाह्रो छ।
छोराछोरीले गाउँकाले हेर्छन् कि मोबाइल चलाउँछन् नि, अहिले तिम्रो सबै वहाँ जान्छ।
बल बल धान रोप्छन्, त्यही माथि मलको भन, मलको लागि चाहिँ कति दौडधुप गर्न परेको हुन्छ, मान्छे कति हिँड्न परेको हुन्छ। यही खेती पनि आफूले पैसा खर्च गरे अनुसारले चाहिँ यही खेतीलाई थगाउने बेला चाहिँ त्योभन्दा बरु खर्चभन्दा बरु किनेर खाएकोले जितेको हुन्छ। भए पनि आफ्नो बाँझो बारी राख्नुभन्दा गरेर खाएको भन्ने एउटा मान्छेको त्यो के हो भने राम्रो स्वभाव पनि होइन। हाम्रो काका हुनुहुन्छ, काका चाहिँ बिचरा आफ्नो देश गाउँ छोडेर होइन।
ल एकचोटि बोल है, तिम्रो घरको गाउँको मान्छेले हेर्छन् क्या टिकटक।
काका कहाँ हो तपाईँको ठाउँ चाहिँ?
सर्लाही, सर्लाही हो, नेपाली हो।
नेपाली नै हुनुहुन्छ होइन? त्यही त, कतिजना परिवार के कस्तो हुनुहुन्छ
अनि यहाँ किन आएको?
परिवार त सधैँ 11 परिवार छ, भुरा भुरो लिएर
है? आफ्नो देश चाहिँ तपाईँले चाहिँ लगभग काम गर्नुभयो भने दिनमा कति गट्ठा जति आली साली लाएर भ्याउनुहुन्छ?
हो। ए अब मनको कुरा कहिले 5 कट्ठा कहिले 10 कट्ठा, जति बारी खाली एउटा ठुलो बारी भएपछि यो 10 कट्ठा पड्काउँछु। अब ठुलो अब बढी बारी भएपछि त 7-8 कट्ठामा गइहाल्छ।
त्यही त। देश यो बेला चाहिँ तपाईँ सो गाइस म चाहिँ घरमा हिजो राति 11-12 बजीतिर समथिङ बेलुकाको त्यहाँ बस्नै सकेन, लाइन गयो। त्यही माथि अनि त्यो चिसोमा हिजो दिनभरि भिजेको भिजै भिजेको भिजै भयो नि त। अनि त्यो भएर अलिक कस्तो कस्तो नहोला जस्तो भएर एकछिन त्यहाँ बस्न सकेन। हामी चाहिँ त्यहाँ खास भने हिजो चाहिँ मान्छे बितेको भएर चाहिँ कुर्नलाई गएको भण्डारा। अनि सो त्यही हो। अनि मैले भन्थेँ नि गाइस हिजो चाहिँ होइन, अब जस्तो अब हाम्रो यहाँ जस्तो यहीँनिर हेर्दा तिरपल कम्पनी छ, यहाँ चाहिँ इलेक्ट्रोनिक कम्पनी छ, यहाँ कफीको कम्पनी छ, यो निलो टिन भएको सलाई company, plastic company, company company नै कम्पनी छ कि यहाँ मान्छेहरू चाहिँ त्यो अहिले यहाँ यो ठाउँ भनेको चाहिँ होइन यस्तो खेतीपाती गरेर यहाँको मान्छेहरूले यति निर्वाह गर्थे कि होइन। यो ठाउँ लङ्कु भन्ने बित्तिकै गाईबस्तु पाल्ने, खेतीपाती गर्न एकदम दुध बेचेर मान्छेलाई कत्रो कत्रो घर बनाइसके मान्छेले, कति कष्ट सङ्कष्ट गरे मान्छेले त्यो समयमा बिहान उठ्दा पनि टर टर ठेकी कराएको हो। त्यही महसुस चाहिँ मलाई हिजो भण्डारामा भएको थियो कि गाइस, सेम त्यस्तै महसुस मलाई भण्डारा भएको थियो कि मेरो आमाले हामीलाई चाहिँ दुधे बालखा भन्दा भन्दा नि अलिक त्यो त अलिकति त्यतिखेरसम्म त अलिक बुझ्थेन होला होइन, अलिकति जस चाहिँ बुझ्ने भइसकेपछि होइन, जस त्यो बुझ्ने भइसकेपछि मेरो आमा कसैको आफू भनौँ न आफ्नो घरमा चाहिँ जीवन निर्वाह गर्नको लागि चाहिँ होइन एउटा घरमा एउटा हामीलाई पाल्नको निमित्त चाहिँ आमा चाहिँ रोपाइँमा जानुहुन्थ्यो होइन। रोपाइँमा गरेर त्यो हिलामै भएर पसिनै भएर अनि आमा आउँदाखेरि यत्रो त्यो नाराको पातमा यति खाजा पनि बचाएर होइन हामीलाई त्यो खुवाउँदाखेरिको त्यो गन्ध, त्यो सुवास, त्यो आमाको अँगालोमा आमाको मिहिनेतको पसिनाको त्यो मिठास होइन, त्यो मलाई त्यहाँ याद आएको कि हिजो खास भने राति बेलुका छोरछोरीहरू पढेर आए, कोही के गरेछन्, भोकाले बसेछन्, होमवर्क गरेर बसेछन् घरमा, आमा बा चाहिँ खेतबाट आउँदै लुखो लुखो आउँदैछन्, दिदी छन् भने दिदीले भात तरकारी पकाएर भाइहरूलाई रेडी बनाउँदैछन्, आमा पनि प्रतीक्षामा छन्। आमाहरू चाहिँ दिनभरि मेलापात बारी खोसेर यताउता गर्दै होइन हिलो बनाउँदै भोलिको रोपाइँको तयारी गर्दै बिउ उखाल्दै बेलुका साँझ 7 बजे 8 बजे राति सर खेतबाट आउने अनि त्यो घरमा जाने, त्यो के त्यो हेर्दै त्यो थाहा पाएको गाइस, त्यो मनै कस्तो भइरहेको त्यो चिजहरू त हामी भोगेर आएको हो नि त। अहिले नि गरिबै हो, त्यस्तो छैन, भए पनि त पहिलाको दिनहरूभन्दा धेरै अलिकति सुख छ भए पनि त्यो चिजको त्यो आएको कि त्यो खेत गाउँ, त्यो खेत गाउँ त हिलो गाउँदाखेरि चाहिँ त्यो चिजहरू आएको कि हो। त्यही भएर हिजो मलाई यस्तो आनन्द आएको गाइस होइन, त्यहाँ बस्दाखेरि त्यहाँ मान्छेको यताउता बाटोमा हेर्दा 8, 9, 10 बजीसम्म रातिसम्म मान्छेहरू कोदाली काँधा हालेर फर्केर होइन आफ्नो त्यो छाता यसरी यहाँ च्यापेर फर्किँदाखेरि बोरा र डोकोमा बोकेर फर्किँदाखेरि त्यस्तो मजा आएको कि। अनि त्यो काका छ नि हाम्रो काका गाइज हो, त्यो काका चाहिँ अब उनी मधेसी भन्छन् हामीलाई भनेर धेरै कुराहरू गर्नुभएको थियो। अनि मैले उहाँलाई भ्लग गरेर गर्दैन अझ नर्भस भएर भन्न त्यो मोबाइल अन त्यो मोबाइलले नखिच्दा चाहिँ काकाले धेरै बोल्नुपर्ने कुराहरू बोल्थे, तर मोबाइल खिच्दाखेरि काका चाहिँ नर्भस हुनुभयो होइन। त्यही भएर अझ त्यो काकाले गरेको दुःखहरू पनि तपाईँहरूलाई देखाउन मन थियो होइन। हामीलाई यसरी हेप्छन्, यस्तै गर्छन्, यस्तो गर्छन् भनेर भन्नुभएको थियो होइन। सो नेपाली नै हो होइन। त्यो कुराहरू चाहिँ मैले त्यही कुराहरू भन्न खोजेको, त्यही कुरा देखाउन खोजेको थिएँ गाइस है। ल राजी यस्तो दामी छ, वेदर पनि खत्रै छ, बवालै छ होइन। सो यस्तो मजा आउँछ यस्ता यस्तै कुराहरू, त्यो कुराहरू त्यहीबाट गुज्रेर आएको किसानको छोराहरू हो नि त हामी पनि होइन। हामी पनि बाबुआमाले खेतीपाती आफ्नो नभए पनि अर्काको भए पनि पर्मलाएर भए पनि होइन, त्यो के भन्छ, त्यो के भन्छ कि त्यसलाई चाहिँ अरूको खेती गर्ने कि अब जस्तो के भन्छ उ गर्ने या के अरे अर्काको खेतीलाई चाहिँ जग्गालाई चाहिँ होइन भाडामा लिएर चाहिँ खेती गर्ने खाने हुर्केर त्यस्तो भएर गरे हो नि त हामी पनि होइन। अझै पनि हामीले अर्कैको जग्गामा लगाएर खाइरहेछौँ होइन। सो भए पनि त्यो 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 कुराहरू चाहिँ एकदम धेरै चाहिँ एकदम याद भइरहेछ कि हाम्रो यही भरतपुर, यो चितवनको यही भरतपुर 4 नम्बर वडामा अहिले कति नहरहरू चाहिँ बिस्तारै बिस्तारै कति खेतीहरू चाहिँ खेती हो कि त्यो जमिनहरू चाहिँ अहिले बिस्तारै बिस्तारै हटिसकेको छ कि खेतीपाती गरेर मान्छेले छोडिसकेको छन् कि होइन। सो त्यो चिज चाहिँ त्यहाँ गएर देख्दाखेरि चाहिँ कस्तो आनन्द आएको। भोलिको दिनमा पनि त्यो हेर्दाखेरि चाहिँ अहिले मान्छेले उस्तो परी खेतीपाती छोड्ने बेला भइसक्यो, मान्छेले गरिखान बाजु राखिसक्यो बारी हो। त्यो चिजहरू चाहिँ पछिको दिनहरूमा नि त्यो आफूले महसुस गर्न पाइन्छ भनेर मैले त्यो भ्लग बनाएँ गाइस। त्यही हो गाइस, अब चाहिँ म आएर रेस्ट गरेँ। मलाई आँखा पनि यो दुइटा पुरा पाकेको जस्तो के के भइरहेको छ हेर्नु न है, अनि कस्तो कस्तो भइरहेको छ। सो एकछिन फ्रेस हुन्छु अनि फेरि सुत्छु अनि उठ्छु अनि के कस्तो छ आज माछा के के बाँकी छ सो सर्लक्क बनाएर खान्छु। आज म बढी केही गर्न सक्दैन, गर्मी पनि भर्खर शीतल भयो, भर्खरै गर्मी भएको छ होइन, वेदर पनि यस्तै छ। सो खानासाना पकाएर ढिँडो सिँडो पकाएर च्याट्ट दामीसँग पकाएर आमालाई पनि म पनि खानु पर्ने हुन्छ। ल त्यतिखेर यो भेटौँला है गाइस। ल सो गाइस भर्खरै घरमा आएको, एकदम घरमा आएको। आज चाहिँ एकदम शीतलो पनि छ गाइस, हेर्नु न बाहिर एकदम कालो बादल छ पुरै नेपाल अधिराज्यमै चाहिँ। अब चाहिँ पानी पर्छ, यो समय पनि हो नि त, पानी पनि परिरहेको छ, यस बेला चाहिँ बस्नुपर्छ किनभने नदी नाला वरिपरि हुनुहुन्छ नि, यो बेलामा चाहिँ अलिक टाढै बस्नुहोस् होइन। सो त्यही हो, त्यो भयो भने चाहिँ आफ्नो ज्यान जोखिमबाट चाहिँ बच्न सकिन्छ गाइस होइन। किनभने अब यो बर्खा लाग्यो, झरी पर्ने यो बेला त्यस्तै हो नि त, यो बेला चाहिँ एकदम सतर्क हुनुपर्छ। किनभने कहिले पनि नदी र आगोको भन्छ नि, पानी र आगोको चाहिँ कहिले पनि भर हुन्न भन्छन्। सो त्यही भएर चाहिँ तपाईँहरू सतर्क हुनु होला। म भर्खरै घर आएँ गाइस। आज के छ भन्दाखेरि आज ढेँडो पकाउनु भएको रहेछ, भात छ अनि के छ, वाउ यो बोडी घिम्ला र मासु राँगाको लिएर आइदिनु भएको थियो नि त। सो कुट्दैन यो चाहिँ चिज चाहिँ होइन। आमालाई खाना हालिदिन्छु गाइस, आमा बसिरहनु भयो अनि म पनि खान्छु अनि सट्ट भेटौँ ल। सो गाइस अब चाहिँ म खाना लागेको छु, रेडी भइसकेको छ यहाँ ढिँडो। तपाईँलाई मैले यसरी देखाउँछु है। ल यहाँ ढिँडो टक्क, यहाँ चाहिँ बोडी घिरिम्ला र मासु होइन, दामी छ। आज पानी बाहिर मजाले पानी परिरहेको छ। सो भात खाए थल्यो, ढिँडो खाए बलियो भन्थे बडा पहिला बुढापाकाहरूले। सो साँच्ची नै हो कि एकदम आँटिलो राम्रो राम्रो त राम्रो, त्यसै राम्रो आँटिलो र अलिक मजा आउँछ खाना ढिँडो है। अब टक्क बवाल हुन्छ। यहाँ घिरिम्ला अनि बोडी अनि राँगाको मासु दामी भयो। कस्तो मजा आइरहेको, माथि सट्ट बाहिर पानी सर परेर गर्मी मौसममा पनि यति मजा आउँछ। अन्त पानी परेको बेला त गुन्द्रुक भटमास बवाल। भोक पनि लागिरहेको छ, गरौँ खाना कमाएको।
अब यो राँगाको टाउको भागतिरको छालाहरू हुन्छ नि, गर्दनबाट हल्का माथितिरको यस्तोहरू, यो फेरि ठ्याक्कै बङ्गुरको मासु जस्तो हुन्छ कि, यस्तो मिठो टेस्ट हुन्छ क्या हो यो टाइपको छालाहरू क्या। मजाले क्या गाउँमा काटेर खाएको गाई नेक्स्ट लेभलको मजा आउँछ, अन्तर्राष्ट्रिय। कोदोको ढेँडो त ओहो यस्तो मिठो हुन्छ गाई, आमामामा भन्नै सक्दैन। पहिला पहिला ढेँडो खाँदाखेरि पहिला पहिला त्यस्तो अब खासै भातमा मजाले खान पाइन्थेन नि त। पहिला ढेँडो लिएर दिनुहुन्थ्यो, अनि ढेँडो भएपछि भात, अनि मुन्नालाई यस्तो गरेर खानुहुन्छ। भात खाने हो भन्दा ट्यापै ढेँडो सिधेर सिधा माथि लट्टाइदिने, ती माथि हुन्छ कि खरमाथि हुन्छ, पासपछि भात आउने। कुनै कुरो त झर्ने कि ढिलो साह्रो भएको बेला, झर्ने गिलो भएको बेला टाँसिने मजाले, साह्रो भएको बेला चाहिँ ढर्ने क्या। थो तपाईँले त
केमा हाल्ने?
बोक्नुमा सबै पाचन पचाउनु पनि राम्रो,
खान्छ होइन।
दाल बनाउनु
ए त्यहाँ ऊ अर्को खाइदियो।